नमस्ते। आज पनि हामी एउटा छुट्टै विषयमा कुरा गर्न गइरहेका छौँ। आजको हाम्रो टपिक रहेको छ स्किजोफ्रेनिया। यसलाई अब नेपालीमा ठेट उल्था गर्दा चाहिँ मनोविधलता भनिन्छ होइन। के भन्छ, मनो भनेको मन भयो, अनि त्यसपछि विधलता भनेको चाहिँ विखण्डन भन्छ नि, मनमा आउने धारणा भावनाहरूको चाहिँ त्यो विखण्डन भने जस्तो होइन, त्यसरी बुझ्न सकिन्छ। सो स्किजोफ्रेनिया अब साइकोलोजिकल भाषामा अब यसलाई चाहिँ एउटा मानसिक समस्या भनेर बुझ्न सकिन्छ। सो यसको डेफिनेसन चाहिँ के रहेको छ त, हामी डेफिनेसनबाट जाउँ। डेफिनेसनबाट हामीले बुझ्ने कोसिस गरौँ है त। स्किजोफ्रेनिया भइरहेको छ भन्ने बुझिरहेको हुन्छौँ कतिपयले। कुन समस्या छ तँलाई भन्दा मलाई स्किजोफ्रेनिया भयो सर्टेन टाइमको लागि भन्ने टाइपको हुन्छ, अनि म स्किजोफ्रेनियाबाट गुज्रिरहेको छु भन्ने हुन्छ। मान्छेलाई चाहिँ मानसिक रोग भन्ने बित्तिकै डिप्रेसन, एङ्जाइटी अनि स्ट्रेसहरू होइन, यिनीहरू मात्र भन्ने बुझिरहेको हुन्छ नि त। तर त्यो बाहेक पनि there are lots of topic के, मानसिक रोग सम्बन्धी चाहिँ धेरै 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 विषयहरू छ जो चाहिँ हामी नर्मल मान्छेहरूलाई चाहिँ थाहा नै हुँदैन क्या। स्किजोफ्रेनिया भनेको त अब सुनेको पनि हुँदैन मान्छे कतिले होइन, यो पनि मानसिक रोग हो र भन्ने टाइपको कुरा हुन्छ होइन। सो what is definition है त। अब स्किजोफ्रेनियाको डेफिनेसन, यो एउटा मानसिक रोग हो जसमा व्यक्तिको सोचाइ, भावना, व्यवहार, सामाजिक सम्बन्ध र वास्तविकता बुझ्ने क्षमतामा गम्भीर असर पर्छ। भनेपछि के रहेछ त स्किजोफ्रेनिया भनेको चाहिँ? स्किजोफ्रेनिया भनेको चाहिँ मानिसको सोचाइ, भावना, व्यवहार अनि त्यसपछि सामाजिक सम्बन्ध र व्यक्तित्व वास्तविकतामा चाहिँ त्यो सोच्ने शक्तिमा चाहिँ गम्भीर असर जब पर्छ नि, त्यसलाई चाहिँ स्किजोफ्रेनिया भन्ने रहेछ। कसैको सोचमा चाहिँ अनि गम्भीर असर परेर उसले सोच्ने शक्ति कम भयो भनेदेखि होइन, उसको भावनाहरू तलमाथि भइरह्यो भनेदेखि, अनि व्यवहार हुन्छ नि, व्यवहार आचरणहरू चाहिँ परिवर्तन भयो भनेदेखि, अनि सामाजिक सम्बन्धहरूलाई चाहिँ त्यो कायम राख्न सकेन, गडबड भइरह्यो भनेदेखि चाहिँ त्यसलाई स्किजोफ्रेनिया भन्ने रहेछ है त। अब यसको कारणहरू चाहिँ के छ त, इटियोलोजी र कजेसहरू भनेर बुझौँ है त हामीले। अब यसको साइकोलोजिकल भाषामा यसको अब एउटा हुन्छ नि छुट्टै कारण छ, यो ठेट कारण हो भनेर भन्न सकिँदैन। तैपनि there are lots of कजेसहरू चाहिँ अब हामीले त्यसलाई विस्तृतमा बुझ्न सकिन्छ। एउटा निश्चित कारण छैन, यसलाई जैविक, मनोविज्ञान र सामाजिक कारणहरूको संयोजन हुन्छ नि, बायोसाइकोसोसियल मोडलबाट चाहिँ व्याख्या गरिन्छ भनेर भनेको रहेछ। ठेट साइन्सको भाषामा भन्ने भन्दाखेरि चाहिँ वैज्ञानिक कारणहरू चाहिँ कुनै छैन, तर मनोवैज्ञानिक, साइकोलोजिकल र सोसियल कारकहरूको संयोजन चाहिँ त्यसबाट चाहिँ हामीले व्याख्या गर्न सकिन्छ भनेर भन्दो रहेछ। अब आनुवंशिक भन्छ है, नेपालीमा आनुवंशिक भन्छ होइन। अब नेपाली त बुझ्न गाह्रै छ है मान्छेहरूलाई। आनुवंशिक भनेको चाहिँ जेनेटिक फ्याक्टर भन्छ नि, हाम्रो हेरिडिटी, वंशाणुगत त्यो फ्याक्टर भयो चाहिँ होइन। परिवारको इतिहास भएमा भनेर रहेछ है त। स्किजोफ्रेनिया कसलाई हुने सम्भावना बढी रहेछ त? जसको परिवारमा चाहिँ पहिल्यै भएको छ, जेनेटिक्स चाहिँ उसको स्किजोफ्रेनिया भएको प्यारेन्ट्सबाट चाहिँ उसको बर्थ भएको छ भनेदेखि चाहिँ उसलाई हुने सम्भावना चाहिँ धेरै हुने रहेछ। आमा बुबा एकजनामा भए सन्तानमा जोखिम सामान्य जनसङ्ख्याभन्दा बढी हुन्छ अरे। अब मेरो जेनेटिक्समा चाहिँ छैन होइन, तैपनि मलाई हुन सक्ने चान्स छ, रियर चान्स छ होइन, there is 1% of chance स्किजोफ्रेनिया मलाई हुनसक्छ भन्ने छ। तर त्योभन्दा बढी चाहिँ आमा बुबा एकजनामा छ स्किजोफ्रेनिया भनेदेखि चाहिँ त्यस व्यक्तिलाई चाहिँ बढी हुने चान्स रहेछ। अर्को भनेको चाहिँ जुम्ल्या, यो चाहिँ आइडेन्टिकल ट्विन्समा चाहिँ जोखिम बढी देखिन्छ अरे क्या। सबैलाई हुन्छ भन्ने छैन, तर एज अ होल कुरा गर्दाखेरि अब त्यो होइन हाम्रो जनसङ्ख्यामा कुरा गर्दाखेरि चाहिँ आइडेन्टिकल ट्विन्समा चाहिँ स्किजोफ्रेनिया चाहिँ बढी देखा पर्न सक्ने रहेछ।
अर्को हाम्रो भनेको चाहिँ जैविक कारण भयो। इङ्ग्लिसमा जैविक भनेको के हो होइन, त्यसपछि बायोलोजिकल फ्याक्टर होइन। त्यसमा चाहिँ के भन्दो रहेछ भने मस्तिष्कमा डोपामिनको असन्तुलनले यसको केही लक्षणहरूमा भूमिका खेल्छ अरे। अब मस्तिष्कको डोपामिन होइन, हाम्रो मस्तिष्कले चाहिँ एउटा डोपामिन क्रिएट गर्छ होइन। अब त्यसको असन्तुलन भयो भनेदेखि चाहिँ यसको लक्षणहरूमा चाहिँ केही भूमिका खेल्ने रहेछ। अनि अब त्यसमा अन्य न्युरो ट्रान्समिटरहरू हुने रहेछ होइन, ग्लुटामेट अनि सेरोटिन, GABA भन्नेहरू हुँदो रहेछ। अब त्यसमा चेन्जेसहरू मस्तिष्कमा त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ चेन्जेसहरू भयो भनेदेखि स्किजोफ्रेनियामा चाहिँ त्यो असर पर्ने रहेछ। यो चाहिँ अर्को भनेको चाहिँ मस्तिष्कको संरचनामा परिवर्तन रे, ब्रेन चेन्जेस, हाम्रो मस्तिष्क दिमागको चेन्ज के, अब भित्री उसमा चाहिँ हाम्रो चेन्जेसहरू भयो भनेदेखि हुने रहेछ। त्यो भनेको चाहिँ मस्तिष्कको केही भागको आकारमा परिवर्तन हुने रहेछ क्या। मस्तिष्क फेरि यो टाउको बाहिरको स्कलको भाग होइन कि, योभन्दा भित्रको ब्रेनको भाग हुन्छ नि, त्यसमा केही आकारहरू चेन्जेस भयो भनेदेखि पनि यो देखा पर्ने सम्भावना हुने रहेछ। त्यो भनेको चाहिँ के हो, भर्टिकल्स ठुलो देखिने रहेछ। भर्टिकल्स ठुलो देखियो भनेदेखि अनि ग्रे म्याटरहरू चाहिँ कम देखियो भनेदेखि होइन त्यो हुने रहेछ। परिवर्तन देखिनु तर सबै बिरामीमा समान रूपमा हुँदैनन् रे। परिवर्तन देखिन्छ रे तर सबै बिरामीमा यही लक्षणको कारणले चाहिँ स्किजोफ्रेनिया भइरहेछ भन्ने हुँदैन रे। यो अब जैविक कारण पनि हुनसक्छ, जेनेटिक फ्याक्टर्स पनि हुनसक्छ है, ती कारणहरू भयो। अब भर्टिकल्स भनेको के हो अनि ग्रे म्याटर्स भनेको के हो भन्ने कुरामा फेरि होइन थाहा नहुन सक्छ होइन। मैले अब यतिकै भन्दा मस्तिष्कको संरचना भर्टिकल्स ठुलो देखिनु, ग्रे म्याटर कम देखिनु, यसले नै हुँदो रहेछ भन्दाखेरि के हो त भर्टिकल्स भन्ने पनि हुनसक्छ। हुन त फेरि आजकलको गुगलको या च्याटजिपिटीको जमाना, एआईको जमाना छ, भर्टिकल्स भनेको के हो, ग्रे म्याटर भनेको हुन्छ होइन। तर अब सरसरी पढ्दा पढ्दै बुझ्नको लागि चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ भर्टिकल्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ भर्टिकल्स मस्तिष्कभित्र रहेको सेरेब्रोस्पाइनल फ्लुइड CSF भरिएको खाली ठाउँहरू हुन् रे। केही स्किजोफ्रेनिया भएका व्यक्तिहरूमा यी सामान्यभन्दा ठुलो देखिन सक्छ, जसले मस्तिष्कका केही भागमा परिवर्तन भएको सङ्केत गर्न सक्ने रहेछ है त। यो भनेको चाहिँ सेरेब्रोस्पाइनल फ्लुइड भरिएको खाली ठाउँहरू हुने होइन। अनि त्यो भाग चाहिँ ठुलो भयो भनेदेखि चाहिँ स्किजोफ्रेनिया भएको व्यक्तिहरूमा चाहिँ सामान्यभन्दा अलिक ठुलो देख्ने रहेछ। अनि ग्रे म्याटर भनेको चाहिँ ग्रे म्याटर मस्तिष्कको त्यो भाग हो जहाँ स्नायु कोशिकाका मुख्य भाग हुन्छ नि, न्युरोन सेल बडिज धेरै हुन्छन्। यसले सोच्ने, सम्झने, सिक्ने, निर्णय गर्ने र जानकारी प्रशोधन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ है त। ग्रे म्याटरले चाहिँ यी भूमिकाहरू खेल्ने रहेछ। केही स्किजोफ्रेनिया भएका व्यक्तिहरूमा ग्रे म्याटरको मात्रा केही क्षेत्रमा कम देखियो भने त्यसो हुँदो रहेछ है त। सो हामी चाहिँ के के फ्याक्टरले चाहिँ स्किजोफ्रेनियामा उ गर्दो रहेछ भन्ने कुरामा डिस्कस गर्दै थियौँ होइन। त्यसपछि हाम्रो फोर्थमा रहेको छ चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्समा चाहिँ के के पर्दो रहेछ त, गर्भावस्थामा सङ्क्रमण होइन, पेटमै हुँदाखेरि या प्रेग्नेन्ट हुँदाखेरि त्यसमा केही इन्फेक्सन्सहरू भयो, त्यसले पनि असर गर्ने रहेछ। अर्को भनेको जन्म सम्बन्धी जटिलता होइन, अब जन्मिसकेपछि त्यहाँ चाहिँ अब केही जटिलता हुन्छ नि, केही अब त्यो अपाङ्गता, केही अरू अरू कुराहरूमा होइन अप्ठ्यारो यताउता चुनौतीहरू आयो भने त्यसले पनि पछि गएर त्यो मान्छेलाई चाहिँ स्किजोफ्रेनिया हुन सक्ने सम्भावना बढी हुँदो रहेछ। अर्को भनेको चाहिँ अत्याधिक मानसिक तनाव, यो चाहिँ मेन नै भयो होइन। अब मानसिक तनाव जति बढ्दै जान्छ मान्छेको त्यो दिमागले काम गर्न छोड्छ होइन, त्यसपछि अनेक कुराहरूमा हुन्छ, त्यसपछि धेरै कुराहरू परिवर्तन हुँदै जान्छ, त्यसले अब धेरै कुरा ल्याउँदाखेरि यो पनि ल्याउँदो रहेछ, डिप्रेसन, एङ्जाइटीहरू यताउता ल्याउँछ, त्यसपछि त्यो साथसाथै यो पनि ल्याउन सक्ने सम्भावना धेरै हुँदो रहेछ। बाल्यकालको प्रतिकूल अनुभव भयो, बाल्यकालमा चाहिँ केही कुराहरूबाट असर खेपेर आएको छ भनेदेखि हुन्छ नि त, बुलिङहरू यताउता त्यस्तोले पनि असर गर्ने रहेछ। अर्को भनेको चाहिँ केही लागु पदार्थको प्रयोगले पनि, अनि यो चाहिँ विशेष गरी केही संवेदनशील व्यक्तिमा चाहिँ हुने रहेछ लागु पदार्थको सेवनले गर्दा। त्यो भने चाहिँ क्यानबिस भन्ने त्यो एउटा चिज रहेछ होइन, त्यो सेवन गर्नाले चाहिँ केही विशेष व्यक्तिहरूमा चाहिँ हुन्छ, सबैमा चाहिँ हुन्छ भन्ने हुँदैन रहेछ, त्यो रहेछ है। अब हामी कुरा गरौँ लक्षणहरू के के छन् त अब यसका क्लिनिकल फ्याक्टर्सहरू हुँदो रहेछन् होइन, अनि नेगेटिभ सिम्टम्सहरू, त्यसपछि cognitive symptoms, emotional symptoms, functional सिम्टम्सहरू हामी त्यसको बारेमा बुझ्दै जान्छौँ। अब हामी सुरुमा चाहिँ गरौँ लक्षणहरू चाहिँ के के हुन् त। सो यो चाहिँ क्लिनिकल फिचर्स भयो। यसमा चाहिँ डिल्युजन, हेलुसिनेसन्स, डिसअर्गनाइज थिङ्किङ, अव्यवस्थित व्यवहार भन्ने हुन्छ होइन। थाहा छ थाहा छैन भ्रम भनेको के हो अनि मतिभ्रम भनेको के हो? अव्यवस्थित भनेको अब डिल्युजन भन्छ, हेलुसिनेसन्स भयो यार मलाई हेलुसिनेसन भयो भन्ने त भइरहेको हुन्छ, तर त्यसको बारेमा मान्छेलाई थाहा हुँदैन कि यो के हो हेलुसिनेसन भनेको, डिल्युजन भनेको के हो भन्ने कुराहरू थाहा हुँदैन नि होइन। सो त्यसको बारेमा म तपाईँहरूलाई विस्तृत भन्छु ल। डिल्युजन भनेको चाहिँ भ्रम भयो, गलत विश्वास भयो क्या डिल्युजन भनेको चाहिँ। अब उदाहरणको लागि चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफैभित्र चाहिँ एउटा त्यो डर पैदा हुनु कि अब मलाई चाहिँ मैले केही गल्ती गरेको छैन तैपनि मलाई अब मार्छन् यार, सबैले मार्ने भए भन्ने टाइपको भयो। त्यो चाहिँ प्रिसेक्युरिटरी डिल्युजन भन्छ होइन। अर्को चाहिँ ग्रान्डियोस डिल्युजन भन्छ। अब आफैले आफैलाई चाहिँ म भगवान् हुँ, मभन्दा ठुलो कोही छैन भन्ने हुन्छ। अनि त्यस साथसाथै अर्को डिल्युजन हुन्छ, रेफरेन्स डिल्युजन हुन्छ नि, टिभीले मलाई सङ्केत गरिरहेको छ भन्ने होइन, केही नभए पनि मलाई सङ्केत गरिरहेको छ भन्ने त्यो टाइपको भ्रमहरू सिर्जना हुने। अर्को चाहिँ कन्ट्रोल डिल्युजन भयो, मेरो दिमागहरूले नियन्त्रण गरिरहेको छ भन्ने कुराहरू होइन, त्यस्तो त्यस्तो भयो। अनि अर्को भनेको चाहिँ मतिभ्रम भयो। मतिभ्रम भनेको चाहिँ हेलुसिनेसन्स भयो होइन। हेलुसिनेसनमा चाहिँ भ्रम देख्नु वा सुन्नु क्या, नभएको कुरा पनि कहिलेकाहीँ कान बजिरहेको जस्तो लाग्छ नि होइन, कसैले बोलाइरहेको हो कि भनेर हामी ढोका खोल्न जान्छ नि, हो त्यस्तो त्यस्तो कुराहरू पनि त्यो हेलुसिनेसन भयो। त्यो चाहिँ अब एकछिन हुनु र अब सधैँ त्यही सिम्टम्सले बार बार हुनु चाहिँ फरक पर्छ। अब त्यो भनेको चाहिँ सबैभन्दा सामान्य चाहिँ आवाज सुनिन्छ अरे क्या, हेलुसिनेसन्स भयो भने चाहिँ आवाज सुन्ने रहेछ, कसैले बोलाइरहेको छ कि, बोलाउँदै नबोलाए मान्छेले होइन। म अब सपोज यहाँ रुममा बसिरहेको छु, मलाई मम्मीले बोलाइरहनु भएको छ, तर मम्मी गाउँमा हुनुहुन्छ, बोलाइरहनु भएको छ क्या बाहिरबाट, ओइ ओइ छोरो भनेर होइन, यस्तो यस्तो आवाजहरू आउनु, त्यो हेलुसिनेसन भयो। अर्को भने चाहिँ अनि कसैले गाली गरिरहेको सुनिरहनु क्या, गाली गरिरहेको जस्तो सुनिरहनु, अब सुनिरहनु, बसिरहेको छ आफ्नो ठाउँमा, गाली गरिरहेको छ पछाडिबाट भने जस्तो। अनि कुनै ठाउँमा तपाईँ पार्कमा बसिरहनु भएको छ, कसैले तपाईँलाई बोलाइरहेको छ, कसैले तपाईँलाई गाली गरिरहेको छ होइन। कहिलेकाहीँ चाहिँ अब नदेखिने वस्तु देख्नु अब हुन्छ नि, कहिलेकाहीँ त्यो देखिन्छ नि, म त्यहाँ हेऱ्यो यसो हेर्दाखेरि बुद्धको जस्तो आकृति पनि छ, शिवको जस्तो आकृति पनि छ, तर त्यहाँ केही पनि हुँदैन क्या, बादलमा तपाईँ भगवान् देखिरहनु भएको छ नि, हो त्यस्तो त्यस्तो कुराहरू भयो। गन्ध वा स्वाद महसुस गर्नु रे, नर्मल ठाउँमा पनि अब राम्रो बास्ना आउने बासनदार ठाउँमा पनि गन्ध त्यो हुन्छ नि, डिस्कस्टिङ फिल भएर हो के हो यस्तो यो भन्ने टाइपको हुनु, त्यो भयो। अर्को भनेको डिसअर्गनाइज्ड थिङ्किङ, अव्यवस्थित सोच, स्पिचहरू कुरा मिलाएर भन्न नसक्नु, कुरा मिलाएर सोच्न नसक्नु। ओहो, कसैले केही भनिरहेको छ भनेदेखि त्यसलाई कसरी भन्ने हो भने लरबराउनु क्या, गर्दा गर्दा के बोले के बोले थाहा नै नहुनु। अनि एउटा विषयबाट अर्कोमा अचानक जानु। तपाईँलाई चाहिँ अब सोधिरहेको छ कि तपाईँको त्यो साइकोलोजीको विषयको आजको पढाइ कस्तो भयो भन्दाखेरि तपाईँ त्यो भन्दा भन्दै सोसियोलोजीको राम्रो भयो भन्नेतिरसम्म पुग्नु, त्यो चाहिँ आफूलाई थाहा नहुनु कि, अनि गाह्रो गाह्रो बुझ्न गाह्रो हुने गरी बोल्नु होइन। बोल्दै बोल्दै जाँदाखेरि भन्दाखेरि अब नसहिसक्नु हुन्छ नि, नसकिसक्नुलाई नसहिसक्नु भयो नि त होइन, यस्तो यस्तो टाइपको हुने भयो। डिसअर्गनाइज बिहेभियर, अनौठो व्यवहार, बिना कारण हाँस्नु होइन, असामान्य कपडा लगाउनु, अत्याधिक उत्तेजित हुनु, अब यी कारणहरू भयो। यिनीहरू हुँदो रहेछ है। अब हाम्रो नेगेटिभ सिम्टम्समा चाहिँ के के हुँदो रहेछ त? बोलाइ कम हुनु, अलोजिकल क्या, अब लजिकभन्दा बाहिर गएको कुराहरू गर्नु, अनि भावनात्मक अभिव्यक्ति कम हुनु, अर्को इच्छा वा प्रेरणा कम हुनु है, अब बुझिहाल्नुहुन्छ, इच्छा वा प्रेरणाहरू कम हुनु, आनन्द महसुस गर्न कठिन हुनु, सामाजिक सम्बन्धबाट टाढा हुनु, यो भयो हाम्रो नेगेटिभ सिम्टम्स। यसबाट अब कग्निटिभ सिम्टम्समा चाहिँ के के रहेछ त?
कग्निटिभ सिम्टम्स चाहिँ ध्यान केन्द्रित गर्न कठिन हुनु, कुनै पनि कुरालाई ध्यान दिएर बस्न नसक्नु, ध्यान दिन नसक्नु होइन। अर्को भनेको चाहिँ सम्झन शक्ति कम हुनु भन्छ कि अब तपाईँको त्यो थिङ्किङ क्यापेसिटी, अनि कतै गएको छ भनेदेखि तपाईँलाई त्यो हिजो गएको कुराहरू आज पनि सम्झन गाह्रो हुने, त्यस्तो शक्तिहरूमा कम हुनु, योजना बनाउनु कठिन हुनु। कुनै अब तपाईँ ट्रेकिङ जान लाग्नु भएको छ तर तपाईँलाई चाहिँ साथीले एउटा जिम्मेवारी दिएको छ त प्लान बना भनेर दिएको छ होइन, तर त्यो योजना बनाउन तपाईँलाई कठिन हुनु कि केही सोच्दै नसोच्ने क्या, ब्ल्याङ्क क्या त्यो, अब गाह्रो हुनु कि अब त्यति सोच्नुको लागि हामी यहाँबाट यहाँ जान्छौँ, त्यो एउटा डेस्टिनेसनमा पुग्नको लागि चाहिँ हामी त्यहाँ बस स्टपसम्म उ गर्छौँ, त्यहाँबाट ओर्लिएर त्यहाँ जान्छौँ, त्यसपछि सर्टेन किलोमिटर गएपछि हामी त्यहाँ बस्छौँ, त्यसपछि हामी डेस्टिनेसनमा जान्छौँ अनि भोलिपल्ट फर्काउँछौँ। यस्तो यस्तो योजनाहरू बनाउन गाह्रो हुनु, निर्णय क्षमतामा कठिन हुनु है भनेको योजना निर्णय लगभग उस्तै उस्तै होइन, निर्णय लिनलाई गाह्रो हुनु। केही कुरामा अब तपाईँ विदेश जाने हो कि नजाने हो, सधैँ दोधारमा भइरहेको भएन नि त, तपाईँको आर्थिक स्थिति गाह्रो छ, तपाईँलाई अब नगई नहुने छ होइन, पैसा कमाउनु पर्ने छ होइन, घर परिवार पनि पाल्नुपर्ने छ होइन, बच्चा बच्ची गर्नुपर्ने छ, तर तपाईँलाई निर्णय लिन गाह्रो भइरहेछ, के गर्नु के गर्नु दोधारमा, त्यो पनि त्यो भयो। अनि अर्को भनेको चाहिँ इमोसनल सिम्टम्स भयो, उदास भइरहने होइन, चिन्तित भइरहने। अर्को भनेको अनि रिस, जहिले रिसाइरहने, कसैले केही बोले पनि चिडचिडाहट हुने, भावनात्मक असन्तुलन भयो। तपाईँको रिस हो कि तपाईँ हँसिलो खुसिलो रोदनमा छ कि तपाईँ व्यथामा छ कि पीडामा छ केही थाहा नहुनु है। अनि अर्को भनेको फङ्सनल सिम्टम्स भयो। फङ्सनलमा चाहिँ पढाइ बिग्रिँदै जानु, काम गर्न नसक्नु, सम्बन्धहरू बिग्रिने अवस्थाहरू भयो होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ पर्दो रहेछ है त। अनि अब डायग्नोसिस र ट्रिटमेन्टतिर जानुभन्दा पहिला चाहिँ अनि हामी यो फेज अफ स्किजोफ्रेनिया भनेर त्यसमा पनि बुझौँ है। फेरि अब यो कसरी हुन्छ त, सुरुवाती सङ्केत पनि त थाहा हुनु पऱ्यो नि त। बुझिसकेपछि अब कसैले पो पढ्नको लागि पढायो होला नि त होइन, कसैलाई त थाहा हुनु पऱ्यो स्किजोफ्रेनिया भइरहेको सिम्टम्सहरू यसो हो, तपाईँले भन्दै जाँदाखेरि हो यार मलाई भइरहेछ भन्ने टाइपको होला होइन। अनि अब के रहेछ त भन्दाखेरि चाहिँ प्रोड्रोमल फेज भन्छ होइन। सुरुवाती सङ्केतहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एक्लै बस्ने, अनि पढाइ कमजोर हुने, निन्द्रा बिग्रिने, शङ्का बढ्ने भयो। अनि अर्को भनेको चाहिँ एक्टिभ फेज के। अब एक्टिभ फेज भनेको चाहिँ यो भयो क्या, यो मेन यो एक्टिभ फेज भनेको हेलुसिनेसन भयो, डिलुजन, डिसअर्गनाइज थिङ्किङहरू आयो भने चाहिँ यो चाहिँ एक्टिभ फेज भयो क्या। अब तपाईँलाई हुन हुन लाग्दा चाहिँ एक्लै बस्ने, कमजोर हुने, निन्द्रा बिग्रिने, शङ्का बढ्ने होइन, अब त्यो सोच्न अलिकति गाह्रो हुने, त्यस्तो हुँदो रहेछ। एक्टिभमा चाहिँ यो हुँदो रहेछ। अनि अर्को भनेको रिसिडियल फेज भन्छ चाहिँ, मुख्य लक्षण कम भए पनि के भनेको चाहिँ एक्टिभ फेज कम भए पनि तपाईँमा चाहिँ त्यो देखा पर्नलाई सङ्केतहरू दिइरहेको हुँदो रहेछ कि ऊर्जा कम हुनु, सामाजिक दूरी, काममा रुचि होइन कम हुँदै जानु, त्यस्तो त्यस्तो काममा रुचि कम हुँदै जानु, त्यस्तो त्यस्तो हुँदो रहेछ। अब हामी चाहिँ डायग्नोसिसको कुरा गरौँ है, ट्रिटमेन्टभन्दा अगाडि डायग्नोसिस, यसको निदान के हो त होइन, अब हामी कसरी जान सकिन्छ भन्ने कुरामा चाहिँ कुरा गरौँ है। डाक्टरले निम्न आधारमा मूल्याङ्कन गर्छन् रे है। यसको बारेमा चाहिँ विस्तृत इतिहास पढेर, अब पारिवारिक इतिहासहरू कस्तो छ के छ हरेक कुरा हेरेर भयो। अनि मानसिक अवस्थाको परीक्षण, मेन्टल स्ट्याटस एक्जामिनेसन्स गरेर त्यसबाट पनि अब यो निर्धारण गर्न सकिने रहेछ। अर्को भनेको चाहिँ शारीरिक परीक्षण, तपाईँको शरीरमा के भइरहेको छ, फिजिकल्ली तपाईँमा के गडबडहरू भइरहेको छ होइन, त्यो कुराहरू हेरेर भयो। आवश्यक रगत वा अन्य परीक्षण गरेर अन्य कारण हटाउने होइन, रगतहरू चेक जाँच गरेर यताउता गरेर अन्य कारणहरू पनि के के छन् भनेर त्यसको विस्तृत जानकारी लिएर उ गर्ने। अनि सामान्यतः चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कम्तीमा 6 महिनासम्म समस्या रहिरह्यो भनेदेखि यता जानु पर्यो। सक्रिय लक्षणहरू कम्तीमा 1 महिना रहनु निदानमा महत्त्वपूर्ण मापदण्ड हुन् अरे। यो सक्रिय एक्टिभ के भन्छ, एक्टिभ फेजहरू चाहिँ 1 महिनाभन्दा बढी रहिरह्यो भनेदेखि चाहिँ डायग्नोसिसको प्रोसेसमा जानु पर्यो। अब अर्को डिफ्रेन्सियल डायग्नोसिस, स्किजोफ्रेनियासँग सबै मिल्ने, अब यो हुन्छ नि मिल्ने अन्य अवस्थाहरू चाहिँ के के हो त मेन्टल साइकोलोजिकलमा, मेन्टल हेल्थमा चाहिँ के के रहेछ त अरू भन्दाखेरि चाहिँ बाइपोलर डिसअर्डर पनि रहेछ है, उस्तै उस्तै देखिने क्या यो पनि। अनि major depressive disorder with psychotic फिचर्सहरू भयो, अनि substance induced psychosis, delusional disorder भयो, स्किजो एफेक्टिभ डिसअर्डर, केही स्नायु सम्बन्धी रोगहरू। अब यसको बारेमा चाहिँ विस्तृत हामी अरू अरू च्याप्टरमा पढ्दै गरौँला होइन, अरू अरू भिडियोमा भन्दै गरौँला। अब हाम्रो ट्रिटमेन्टतिर जाउँ, हामी ट्रिटमेन्ट चाहिँ के हो यसको भनेर बुझ्नुतिर जाउँ होइन। एउटा भनेको चाहिँ मेडिसिन, अब मेडिसिन त लिनै पऱ्यो ट्रिटमेन्टको लागि मेन भनेको। अर्को भनेको साइकोथेरापी, मनोपरामर्शदातासँग मनोपरामर्शदातासँग चाहिँ तपाईँले सरसल्लाह लिनु पऱ्यो होइन, काउन्सिलिङ लिनु पऱ्यो, तिनीहरू भयो। अर्को भनेको फ्यामिली एजुकेसन भयो है, फ्यामिलीले के गर्न सक्छ त, कसो गर्न सक्छ भनेर फ्यामिलीलाई एजुकेसन दिन सक्ने भयो। अनि अर्को हाम्रो चाहिँ रिहेबिलिटेसन भन्ने रहेछ क्या, रिहेबिलिटेसनबाट पनि ट्रिटमेन्ट हुने रहेछ, उपचार हुने रहेछ। त्यो भनेको चाहिँ रोजगारी सम्बन्धी सहयोग, अब बेरोजगार छ भनेदेखि उसलाई रोजगार सम्बन्धी कसरी रोजगार पाइन्छ या रोजगार लाएर त्यसरी भयो। अनि शिक्षा भयो, एजुकेसन मेन इम्पोर्टेन्ट भइहाल्यो होइन। सामाजिक सिप विकास भयो, आत्मनिर्भर जीवनको अभ्यास भयो क्या, भित्रभित्रै प्रेसर छ, जिन्दगीमा गाह्रो छ, तर पनि उसलाई आत्मविश्वास बढाउनको लागि होइन, जीवनको अभ्यास गर्नको लागि, आत्मविश्वाससहितको जीवनको अभ्यास गर्नको लागि त्यो भयो। अनि अर्को कुरो चाहिँ अब हुँदै भएन भने चाहिँ हस्पिटलाइजेसन भयो, हस्पिटल गएर बस्ने, हस्पिटलमै उपचार गर्ने त्यो भयो। आफूलाई वा अरूलाई हानि गर्न जोखिम कम हुने भयो। त्यसो भयो भने चाहिँ खाना नखाने वा अत्यन्त अवस्थामा भयो भने खानै नखाने होइन, सुकेर जान लागिसक्यो होइन, तैपनि गएको छैन भने अवस्थामा चाहिँ जानु पऱ्यो। अत्याधिक भ्रम वा उत्तेजना भयो भने पनि अब त्यो कुरा चाहिँ आउट अफ कन्ट्रोल भइसक्यो क्या, भ्रमित भइसक्यो कि होइन, जिन्दगीमै नै भ्रममा जान थालिसक्यो भने त्यो जानुपर्ने रहेछ। अब यो गर्दा गर्दै होइन अरू कुराहरू भनेको छुट्टै छ होइन। अब यसमा परिवारले चाहिँ के के गर्न सक्ने रहेछ भन्ने कुरामा कुरा गरौँ है। अन्तिममा हामी अन्तिम अन्तिममा छौँ। अनि फ्यामिलीले चाहिँ के गर्नु पर्यो? बिरामीलाई दोष कहिले दिनु भएन है। फ्यामिलीले बिरामीलाई दोष दिनु भएन, तैँले गर्दा यस्तो भयो उस्तो भयो भन्ने टाइपको कुराहरू गर्नु भएन। अनि तैँले गर्दा हाम्रो फ्यामिली बिग्रियो भन्ने टाइपको कुराहरू गर्नु भएन। हतोत्साहित हुन्छ क्या, उ गर्नु पऱ्यो कि उनीहरूलाई प्रोत्साहित चाहिँ गर्नु पऱ्यो, हतोत्साहित गराउनु भएन। औषधि नियमित खान सहयोग गर्ने, उसले बिर्सिन सक्छ होइन। अब त्यो हेलुसिनेसन डिल्युजनमा होइन, डिसअर्गनाइज थिङ्किङ भइरहेको बेलामा त औषधि सौषधि कुन बेला खाने भन्ने पनि हुँदैन, त्यो कुरामा चाहिँ ख्याल गर्नु पऱ्यो। शान्त र सहयोगी वातावरण बनाउने, नियमित चिकित्सकसँग फलोअप गराउने, तनाव कम गर्न सहयोग गर्ने, लागु पदार्थबाट टाढा जाने है, ती कुराहरू भइहाल्यो। अनि अब हस्पिटलाइजेसन चाहिँ त्यो बस्नु परेको खण्डमा भनेको छ होइन, तर अब चाहिँ अति भयो तुरुन्तै हस्पिटल जानुपर्ने रहेछ भन्ने चाहिँ कुन बेलामा तपाईँहरूले पत्ता लगाउनु पऱ्यो भन्दाखेरि चाहिँ आत्महत्या गर्ने कुरा वा प्रयास गर्दै गर्ला तिनीहरू त्यस्तो गर्न खोजे भनेदेखि त्यो चाहिँ अब हस्पिटलै लानुपर्ने बेला भयो है भन्ने टाइपको त्यो हुनु पऱ्यो। अरूलाई गम्भीर हानि पुर्याउने जोखिम देखाउँछ भने होइन, हात हतियार यताउता घरमा जे छ त्यसले हानिदिने उ गरिदिने त्यो अवस्थामा ऊ पुग्यो भनेदेखि तुरुन्त हस्पिटल लगिहाल्नु पऱ्यो। धेरै दिनसम्म खाना वा पानी लिन छोड्छ भनेदेखि पनि त्यो अवस्थामा पनि लानुपर्ने रहेछ है त। ल, आज चाहिँ हामीले स्किजोफ्रेनियाको बारेमा बुझ्यौँ होइन, यसको अब लक्षणहरू, त्यसपछि सिम्टम्सहरू, ट्रिटमेन्ट, डायग्नोसिसहरू के के रहेछ, यसको डेफिनेसन्स, हरेक कुराहरू बुझ्यौँ है। तपाईँहरूले कतिको बुझ्नुभयो, आफ्नो प्रतिक्रियाहरू राख्दै गर्नुहोला। अब हामी अर्को भिडियोमा डिफ्रेन्ट टपिकमा कुरा गर्नेछौँ। सो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको छ, राम्रो लागिरहेको छ, अरू अरू भिडियो पनि आइदिए हुन्थ्यो भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो पेजलाई फलो, लाइक, सेयर गर्न नबिर्सिनु होला। साथसाथै मैले यो भिडियो युट्युबमा पनि हालेको छु, भोइस अफ now भन्ने युट्युब च्यानलमा। So please do visit and subscribe. So bye bye, have a good day, take care, until next video.